उपासक उपासिका तथा सम्पूर्ण महानुभावहरू, सदाझै आज पनि 9 बजे फेसबुक लाइभमा जोड्नुहुने सम्पूर्ण श्रद्धावन्त धर्मप्रेमी उपासक उपासिका र महानुभावहरूलाई सर्वप्रथम म भिक्षु विमलो सिद्धिमङ्गल सबैलाई आज पनि स्वागत गर्न चाहन्छु है। आजको दिनमा पनि हामीले विगतका दिनहरूमा जस्तै आज पनि हामीले 9 बजेदेखि 11 बजेसम्मको यो समयलाई धार्मिकमय बनाउनको लागि हामी फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ। र सदाझै हामीले धार्मिकमय बनाउने हिसाबले हामीले एउटा एउटा विषयवस्तु हामीले उठाएका छौँ। त्यो विषयमा नै, त्यो विषय अन्तर्गत रहेर नै हामीले छलफल गर्छौँ, उपदेश गर्छौँ या भनौँ धम्म साकच्छा गर्छौँ। सबैलाई त्यो विषयले जीवन जिउने कला या मर्ने कला, दुईटै कला हामीले चाहिँ सिक्नु आवश्यक छ। र भगवान बुद्धको शिक्षा भनेको जिउने कला पनि हो र मर्ने कला पनि, दुईटै प्रकारको कला त्यो भगवान बुद्धको शिक्षामा समावेश पाइन्छ। त्यसैले आज हामीले भगवान बुद्धको धर्ममा अति नै विशेष प्रकारको धर्म, जसलाई हामी धर्म भनेर मात्र पुग्दैन, त्यो धर्मलाई हामी अभिधर्म भनेर हामीले जान्छौँ, बुझ्छौँ। आजको हाम्रो विषय नै अभिधर्म देशनाको रूपमा हामीले चाहिँ विषयवस्तु नै अभिधर्म राखेका छौँ र त्यही अभिधर्ममा नै केन्द्रित भएर समयले भ्याएसम्म हामीले यही विषयमा चाहिँ छलफल गर्छौँ, धर्मदेशना गर्छौँ। तपाईहरूले यो अभिधर्म भनेको बुद्ध शासनमा मात्रै छ। यो अभिधर्म भनेको कुनै पनि अरू अन्य ठाउँमा तपाईँले अभिधर्मलाई पाउन सक्नुहुन्न। त्यसैले भगवान बुद्धको धर्म विशेष प्रकारको धर्म छ, अतिरेक धर्म छ। अन्य धर्महरूलाई अतिरेक त्यसबाट चाहिँ नागेर जान सक्ने, त्यो धर्महरूबाट पनि चाहिँ पार जान सक्ने त्यस्तो धर्मलाई अतिरेक धर्म भनेर भनिन्छ। हो, त्यही अतिरेक धर्म र विशेष धर्मलाई नै हामी के भनेर बुझ्छौँ? अभिधर्म भनेर बुझिराखेका छौँ। त्यसैले आजको हाम्रो विषय नै भगवान बुद्धले देशना गर्नुभएको अभिधर्मको विषयमा आज हामी छलफल गर्छौँ। सबैले यो कुरालाई राम्रोसँग मनन गर्न सकियो, बुझ्न सकियो भने साँच्चैकै तपाईहरूले धर्मलाई बुझेको हुन्छ, धर्मलाई चिनेको हुन्छ, धर्मलाई जानेको हुन्छ। जबसम्म हामीले चाहिँ यो अभिधर्मलाई हामीले बुझ्दैनौँ, जान्दैनौँ र चिन्दैनौँ, तबसम्म हामीले सही रूपमा, सम्यक रूपमा हामीले धर्मलाई चिनेको हुँदैन, जानेको हुँदैन, देखेको हुँदैन, बुझेको हुँदैन। त्यसैले आज हामीले भगवान बुद्धद्वारा देशित अभिधर्म शिक्षालाई आजको मूल विषयवस्तु बनाएर केही हदसम्म भए पनि यो अभिधर्मलाई जान्ने, बुझ्ने र चिन्ने प्रयास हामी गर्छौँ, जसको कारणले हामीले भगवान बुद्ध को हुनुहुन्छ, भगवान बुद्धको विशेषता के हो, भगवान बुद्धलाई सही रूपमा जान्न, चिन्न, सही रूपमा हामीले मूल्याङ्कन गर्नको लागि त तपाईँ हामीहरूले अभिधर्म नजानिकन उहाँलाई हामीले मूल्याङ्कन गर्नै सक्दैन, बुझ्नै सक्दैन, जान्नै सक्दैन, उहाँलाई हामीले चिन्नै सक्दैन। त्यसैले आजको विषय हामीले राखेका छौँ अभिधर्म_देशना भनेर। त्यसैले सबैले आजको विषयलाई अलिक गहन भएर, अलिक शान्त भएर, अलिकति चाहिँ श्रद्धा आस्था राखेर यो कुरालाई चाहिँ सुन्नुपर्छ जस्तो मलाई लाग्छ। अब कतिले त थाहा पाएको पनि हुनसक्छ, तर आजको धर्मदेशनामा थाहा पाएकै छ भने तापनि अझै स्पष्ट हुने भएर आउँछ। थाहा छैन भने त आज सुन्न पाउनु त साँच्चैकै अभिधर्म सुन्न पाउनु त साँच्चैकै ठुलो कुरा हुन जान्छ है। भगवान बुद्धले पनि यो धर्मलाई चाहिँ विशेष रूपमा देशना गर्नुभएको। त्यसैले अभिधर्म भनेको के हो, यो कसरी चाहिँ अभिधर्मको देशना सुरु भयो, कसलाई धर्म देशना गर्यो, कहाँ धर्म देशना गर्यो, कुन समयमा धर्म देशना गर्यो, यो धर्म देशना चाहिँ कति छ, यो धर्म देशनाले के के चिजलाई चाहिँ प्रस्ट्याइएको छ, के के चिजलाई चाहिँ व्याख्या गरिएको छ, ती ती कुराहरूलाई आज हामी छलफल गर्छौँ, बुझ्छौँ। त्यतिन्जेल म तपाईँहरू पनि अब आफ्नो परिवारहरू, इष्टमित्रहरूलाई तपाईँले सेयर गर्दै गर्नुहोस्, किनभने अभिधर्म भनेको बुद्ध शासनमा मात्रै छ। यो अभिधर्मलाई हामी जो कोहीले पनि यसलाई चिन्न आवश्यक छ, चाहे त्यो भिक्षुहरू होस्, चाहे त्यो गुरुमाहरू होस्, चाहे उपासक उपासिकाहरू, साराले यो अभिधर्मलाई जानियो भने मात्रै हामीले परमार्थ धर्म, परम अर्थले युक्त भएको धर्मलाई हामीले बुझिरहेको हुन्छ, परम अर्थयुक्त भएको धर्मलाई जानिरहेको हुन्छ, हैन, चिनिरहेको हुन्छ। त्यसैले हामीले चाहिँ आजको विषयवस्तु नै हामीले अभिधर्म मात्रै राखेका छौँ। त्यसैले सबैलाई सेयर गर्दै डाक्दै गर्नुहोस्। त्यतिन्जेल म यहाँ केही उपासक उपासिकाहरूको विषयमा चाहिँ म यहाँ चाहिँ कसैले वन्दनाहरू भन्ने यहाँ धेरै आइसकेको छ है, सबैको मैले चाहिँ यहाँ लिन नपाउला है, त्यस्तो चाहिँ तपाईँहरूले चाहिँ उ नगरिदिनु होला। यहाँ चाहिँ नामहरू चाहिँ यहाँ मदन शाक्य वन्दना भन्ते, यहाँ त्यसपछि सञ्जीव तुलाधर, प्रवेश रत्न शाक्य वन्दना भन्ते है, अनि उत्तम महर्जन साधु वन्दना भन्ते भन्नुभएको छ। शाक्य रत्नले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्ध वन्दना भन्ते, म्हिगः छपिसं कना बिज्याःगु धर्म देशना आमिष पूजा संस्कारय् अटक्यना च्वंपिन्सं लाभ याना काये फयेमा धइगु आशिका यासें धर्म चैत्यया बारे हाकनं छकः भतिचा जक जूसां लिसा कयाः न्यने दइ ला थें धकाः इनाप यानाच्वना भन्नुभएको छ है। अब चाहिँ हामीले चाहिँ आमिष यो चाहिँ अब आज हामीले धर्म यो चाहिँ अभिधर्मको अलिकति विस्तृत रूपमा व्याख्या गर्नुपर्छ। फेरि त्यसमा गइरह्यो भने फेरि हामीलाई चाहिँ अब समय नपुग्ला कि कुनै दिन त्यसरी नै चाहिँ यो आमिष पूजा हैन, त्यस्तै चाहिँ धर्म पूजा आदि इत्यादिको विषयमा, पूजाको विषयमा नै एक दिन चाहिँ अवश्य पनि उ गर्नु पर्ला। नानीछोरी शाक्य, ज्ञानीमाया तुलाधर, रति शाक्य, सरु तुलाधर, यहाँ धेरै माथि माथि जाने रहेछ क्या यो म्यासेजहरूको ल्यापटपमा चाहिँ, त्यही भएर चाहिँ अलि लिन नपाउने रहेछ। कपिल महर्जन, दिवाकर महर्जन है, लक्ष्मी महर्जन, ए देवीहरू, रति कंसाकार, सबिना शाक्य, तेन्द्रलाल शाक्य, जिना शाक्य, राजेश शाक्य, राजु बुद्धाचार्य, ज्ञान कुमार गुरुङ, वन्दना भन्ते, नानी शोभा बज्राचार्य, त्यस्तै महर्जन राधिका वन्दना भन्ते भन्नुभएको छ। गीता श्रेष्ठ वन्दना, पुण्य शाक्य, प्रविता शाक्य, अनिता शाक्य, राधा गुरुङ वन्दना भन्तेजी, रिता राजकर्णिकार, राजु बुद्धाचार्य, अनिता शाक्य, अमन काजी शाक्य, तेजलक्ष्मी शाक्य है। आज त गम्भीर विषय परेछ राधा गुरुङ, गम्भीर विषय नै हो, खोइ अब कति गम्भीरले सुन्ने होला, त्यो चाहिँ हेर्नै बाँकी छ है। त्यस्तै गरी यहाँ चाहिँ सविता चित्रकार, भेन शारद शारद, त्यस्तै गरी चाहिँ यो चाहिँ हाम्रो इनबक्समा चाहिँ वन्दना भनेर नपठाइदिनु होला है, म्यासेजमै पठाइदिनु होला। त्यस्तै मिना श्रेष्ठ, रजनी महर्जन, ईश्वर भाइ बज्राचार्य, साधु वन्दना भन्ते, भन्तेको आयु आरोग्य कामना गर्दछु भन्नुभएको छ, साधु साधु है। सरस्वती महर्जन वन्दना, कविता शाक्य वन्दना, नानी माया पुन, सानो शाक्य, नानी शोभा शाक्य, धर्म शाक्य, त्यस्तै गरी सरल भाषामा बुझाउनु हुनेछ भन्ने आशा छ। भन्तेले त सरल भाषामा धेरै कुरा भन्ने प्रयास गर्छु है। भन्तेको चाहिँ त्यो धेरै चाहिँ ठुल्ठुलो भाषाले बुझाउने ऊ छैन। त्यस्तो त हाम्रो चाहिँ साहित्यमा, कवितामा मात्रै हुन्छ। धर्मदेशना गर्दाखेरि जति सकिन्छ त्यति नै सरल भाषामा बुझाउने कोसिस म गर्छु है। गङ्गा शिलाकार, दिनेश रत्न तुलाधर, त्यस्तै गरी चाहिँ अञ्जली शिलाकार, मिना शाक्य, भन्ते वन्दना, थौंयागु धर्म उपदेश जिपिं परियत्ति ब्वनाच्वंपिन्त यक्व हे ग्वाहालि जूगु ताय्‌काः यक्व हे साधुवाद है। अभिधर्मको त अब अलिकति विस्तृत नै छ है। जतिसुकै सरल भाषामा भन्ने भन्ने तापनि यो अलिकति गम्भीर विषय रहेकोले चाहिँ अलिकति यसलाई सुन्नु हुँदाखेरि पनि अलिकति राम्रोसँगै अब पढ्नुपर्छ, क्लास जस्तै लिनुपर्छ। हामीले त आज अलिकति 2 घन्टा जति छलफल मात्रै गर्ने है, तैपनि अब केही केही अभिधर्मको लागि चाहिँ धेरै नै अब काम लाग्छ है। यसको लागि चाहिँ परियत्ति विद्यार्थीहरूको लागि पनि र सबैको लागि पनि।
भेन शारदा शारदा भन्टे मलाई साह्रै नै मन पर्ने विषय हजुरले देशना गर्नुहुन्छ रहेछ भन्टे, हजुरलाई धेरै धेरै धन्यवाद भन्नुभएको छ है। उहाँलाई पनि धेरै धेरै साधुवाद। बलराम श्रेष्ठ वन्दना, नरेश शाक्य वन्दना, परिवार बसी सुनिरहनु भएको छ भन्नुभएको छ, साधु साधु। पुण्य शाक्य, पुष्प तुलाधर वन्दना भन्दै अभिधर्म सिके डुगुली साधुवाद, कोही अब जान्नुपर्छ बिस्तारै। प्रविता शाक्य भन्ने अर्को वन्दना भन्दै धर्म देशना सुन्न पाएकोमा धेरै धेरै साधुवाद, ल साधुवाद है। निलम शाक्य वन्दना भन्ते, दशरत्न बज्राचार्य मगमग अमात्य, बोधिरत्न फेसबुक च्यानल है वन्दना भन्नुभएको छ त उहाँले पनि त सेयर गर्नुहोला है। चन्द्र नारायण महर्जन, मेरिना वैद्य, विद्या शाक्य है, त्यसपछि निजोय राजकर्णिकार, मन्जु शाक्य, त्यसपछि कृष्ण मानन्धर, सङ्गीता शाक्य, त्यस्तै गरी सानो नानी बज्राचार्य, अमररत्न ताम्राकार, जीवपासक धर्म धीरा जमल पाखे भन्नुभएको छ। शोभा श्रेष्ठ वन्दना भन्ते, जिना शाक्य वन्दना भन्ते, बज्राचार्य प्रवीण त्रिशुलीबाट, त्रिशुली सुगतपुर बिहार रे, रत्न कमल ताम्राकार, साहिद वीर सिंह कंसाकार, meditation is for liberation only for भन्नु भएको छ। How can we apply it is the mundane life to भन्नुभएको छ है। अब ध्यानको विषयमा पनि एक दिन चाहिँ म अवश्य बताउँछु। अब भोलि हुन्छ कि पर्सि हुन्छ, अब बिस्तारै हामी अगाडि बस्ने कि त्यही कुराहरू मात्र सुन्ने होइन। अब बिस्तारै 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 धर्मलाई पनि अब बिस्तारै बिस्तारै एक महिना भइसक्यो कति सुनेको होइन। अब मेडिटेसनको विषयमा, प्रतीत्य समुत्पादको विषयमा होइन, धेरै कुराहरू बाँकी छ धर्मको कुराहरू। त्यसैले ती कुराहरूलाई आज मैले चाहिँ अलिकति अभिधर्म भनेर अलिकति माथि उठाएँ है। अब भोलि ध्यानको होला, पछि अब चाहिँ प्रत्यय समुत्पादको होला, त्यो विषयलाई पनि हामीले चाहिँ अगाडि बढाउँदै जानेछु। धेरैले ध्यानको र प्रतीत्य समुत्पादको पनि अनुरोध गर्नुभएको छ है। र कसैले पनि यो अभिधर्मको कुराहरू चाहिँ उठाउनु भएको छैन, तैपनि मैले नै अब अलिकति उठाउनु पर्यो। हाम्रो उपासक उपासिकाहरूलाई सुन्नेहरूलाई चाहिँ अलिकति धर्मदेशनालाई अलिकति उठाइदिनु पर्यो भनेर अभिधर्म लिएर आएको छु। अभिधर्म पनि परिचयात्मक रूपमा मात्रै हामीले व्याख्या गर्छौँ है। अभिधर्म देशना गर्नको लागि त समय त कति चाहिन्छ चाहिन्छ होइन। रामप्रसाद महर्जन वन्दना भन्ते, शान्ति शाक्य, मिना शाक्य, त्यस्तै सन्तोष लामा, करुणा शाक्य है, अनि चाहिँ बुद्धराज साइमी पाखे धर्मदेशना सबैको देवी निरोगी, ज्ञानी महर्जन, कृष्ण गोपाल महर्जन थसीबाट, ज्ञानी थसीबाट, नानी शोभा मानन्धर, मन्जु शाक्य, माइला द्वङ, नानी हिरा शाक्य, प्रचण्ड शाक्य, हामी कहाँ 15 मिनट पछि मात्र आउँछ किन होला हो भने यो हाम्रो लाइभ चाहिँ के भएको फेसबुकमा चाहिँ यो एप्समा चाहिँ के भएको होला, के कोमा कसैले के गरेको होला, कसैकोमा चाहिँ यो लाइभ नै जाँदैन। धेरैको त्यही गुनासो छ, खोइ मैले केही गरेको त छैन, त्यो त अब फेसबुकलाई नै भन्नु पर्ला। अनिता शाक्य खोइ के भएको त्यसो हुन गएको। दिनेश चित्रकार, सनम शाक्य, सुशील शाक्य, त्यस्तै चाहिँ मिना शाक्य, त्यस्तै गरी प्रकाश शाक्य, नम्रता मानन्धर, चन्द्रदेवी कंसाकार, त्यस्तै दुर्गा शाक्य, बज्राचार्य प्रवीण सधैँ सेयर गरेको छु भन्नुभएको छ। सेयर गर्दै गर्नुहोस्, किनभने जति सेयर गर्नुहुन्छ त्यति धर्म प्रचार हुने हो नि त। त्यसै प्रेरणा बज्राचार्य, गङ्गा शाक्य, निर्मला ताम्राकार, यसरी चाहिँ धेरैको एकैचोटि चाहिँ अब म्यासेज यहाँसम्म मात्रै लिउँला है, अनि पछि अब टाइम मिल्यो भने पछि पनि अवश्य पनि लिउँला। त्यस्तै प्रकाश शाक्य वन्दना भन्दै योगो योगो ज्ञान कणा बिज्यात भन्नुभएको छ। ज्ञानी शोभा शाक्य वन्दना भन्दै आदि सबैले यहाँसम्म मैले लिएँ होला। त्यसपछि चाहिँ अरू बाँकी म्यासेजहरू चाहिँ अब बिचमा हाम्रो समयले मिल्यो भने चाहिँ अवश्य मैले चाहिँ त्यो म्यासेज पनि लिँदै गरौँला। तर यहाँ चाहिँ म्यासेजहरू धेरै जाने रहेछ, धेरै कुराहरू चाहिँ नदेखिने रहेछ धेरै म्यासेज आयो भने है। र अब हामीले चाहिँ एउटा विषय हामीले राखेका छौँ अभिधर्म_देशना भनेर, कि यो अभिधर्म भनेको के हो, यो देशना कसरी भयो, कहाँ भयो, किन भयो, के को लागि भयो आदि इत्यादि विषयहरूको बारेमा हामीले बुझेका छौँ। सबभन्दा पहिला हामीले यो अभिधर्म भनेको के हो, त्यो विषयलाई हामीले बुझ्नु पर्यो, हैन। अभि र धर्म, हामीले चाहिँ अस्ति धर्मको कुरा गर्दाखेरि सधर्मको कुरा गर्यौँ, हैन। अब धर्मको कति कुरा गर्यौँ, सधर्मको कुरा गर्यौँ, तर चाहिँ यो अभिधर्म भनेको चाहिँ के रहेछ? अभिधर्म भनेको चाहिँ अब जस्तै विशेष रूपमा हामीले धर्म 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 भन्दै आइरहेका छौँ। अभिधर्म भनेको के हो त भन्दाखेरि धर्म भन्दा पनि धर्ममा भए पनि त्यो विशेष प्रकारको अतिरेक प्रकारको जति पनि हामीले धर्महरूलाई बुझिरहेका छौँ त्यो धर्म भन्दा पनि उच्च स्तरको, त्यो धर्महरूलाई नागेर गएको, हैन, त्यो धर्महरूभन्दा पनि पारी गएको, त्योहरूभन्दा पनि विशेष गम्भीर अर्थको रूपमा अभिलाई हामीले लिनुपर्छ अनि धर्म भनेर अभिधर्म भनेर जोडिएको हो। तर पाली भाषामा के भनिएको छ भन्दाखेरि अभि अतिरेको धम्मो अभिधम्मो भनेर व्याख्या गरिएको छ। भनेको मतलब के हो त भन्दाखेरि अतिरेक धर्महरूलाई, अतिरेक भनेर नागेर जाने, त्योभन्दा पनि माथिको उच्च स्तरको, त्योभन्दा पनि श्रेष्ठको, पनितको, विमलको, निर्मलको धर्मभन्दा पनि विमल, निर्मल, विशेष, गम्भीर धर्महरूलाई, धर्महरू भनाउँदाहरूलाई पनि अतिरेक गरेर विशेष प्रकारको धर्मलाई चाहिँ अभिधर्म भनिन्छ। त्यसैले अभिविशेषो धम्मो अभिधम्मो भनेको मतलब के हो त भन्दाखेरि विशेष प्रकारको, गम्भीर प्रकारको, उच्च स्तरको, हैन, जति पनि धर्महरू हामीले बुझिरहेका छौँ त्यो भन्दा पनि अलिकति अतिरेक भनेको पार तर्न सक्ने, त्योभन्दा पनि नागेर जान सक्ने, नागेर गएको त्यस्तो धर्मलाई चाहिँ के भनिन्छ? अभिधर्म भनेर भनिन्छ। तपाईँले पहिला अभिधर्म भन्ने विषय नै बुझ्नुहोस्। के भयो पाली भाषाबाट? अभि अतिरेको धम्मो अभिधम्मो। पाली भाषाबाट चाहिँ यस्तो, तपाईँहरूले पाली भाषालाई त बुझ्नुहुन्न होला। अनि अभिविशेषो धम्मो अभिधम्मो भनेको विशेष र अतिरेक दुईटा शब्दलाई हामीले अभि भन्ने शब्द दाजेर हामीले बुझ्नुपर्छ। अतिरेक धर्म, विशेष धर्मलाई नै अभिधर्म भनेर भनिन्छ। तपाईँहरूले पहिला अभिधर्मलाई नै बुझ्नुहोस् है। त्यसैले हामीले आज जुन चाहिँ धर्मको व्याख्या गर्न लागिरहेका छौँ, धर्मलाई हामीले बुझ्न लागिरहेका छौँ, त्यो धर्म भनेको अतिरेक धर्म, विशेष धर्म, गम्भीर धर्म, पनित धर्म है। विशेषतः हाम्रो जीवनमा चाहिँ धर्मको लागि चाहिँ अब दुईटा किसिमले चाहिँ व्याख्या गरिएको छ, हैन। जस्तै लोकमा सत्यहरू दुई किसिमले व्याख्या गरिएको छ, प्रज्ञप्ति धर्म र परमार्थ धर्म भनेर दुईटा किसिमको धर्म पनि व्याख्या गरिएको छ, हैन। प्रज्ञप्ति धर्म भनेको चिज चाहिँ हामीले यो संसारमा व्यवहारमा उतार्नको लागि यो फल्ना यो फल्ना यो ढिस्का यो भनेर संज्ञा दिएर चाहिँ प्रज्ञप्त गरिरहेको व्यवहारिक त्यो धर्महरूलाई चाहिँ प्रज्ञप्त धर्म भनिन्छ। परमार्थ धर्म भनेको चाहिँ के हो त भन्दाखेरि यो हामीले चाहिँ साधारण यो मंस चक्षुले हेरेर व्यवहारिक रूपमा हामीले चाहिँ संज्ञा दिएर व्यवहारिक रूपमा सम्पादन गर्दै आइरहेको धर्म भन्दा पनि हाम्रो यो हृदयको धर्म चक्षुले हेरेर देखिने त्यो धर्मलाई चाहिँ परम अर्थ भएको धर्मलाई परमार्थ धर्म भनेर भनिन्छ। यसरी चाहिँ लोकमा दुई प्रकारको धर्महरू पनि छ, त्यसलाई चाहिँ प्रज्ञप्ति धर्म र परमार्थ धर्म, प्रज्ञप्ति सत्य र परमार्थ सत्य भनेर हामीले बुझिरहेका हुन्छौँ। र यो अभिधर्म भनेको यो प्रज्ञप्ति सत्य या परमार्थ सत्य कुन चाहिँमा पर्छ? प्रज्ञप्ति धर्ममा पर्छ कि परमार्थ धर्ममा पर्छ? तपाईहरूले यो विशेष प्रकारको अतिरेक धर्म भन्ने बित्तिकै तपाईहरूले बुझ्नुपर्छ यो अभिधर्म भनेको चाहिँ परमार्थ सत्य, परमार्थ धर्म रहेछ भनेर तपाईहरूले बुझ्दा पनि हुन्छ।
त्यसैले अभिधर्म भनेको अतिरेक धर्म, विशेष धर्म, या भनौँ तपाईले लोकमा दुईटा धर्म चाहिँ तपाईले चाहिँ पाउनुहुन्छ भने प्रज्ञप्ति धर्म र परमार्थ धर्म हो भने अभिधर्म भनेको परमार्थ धर्म हो भनेर पनि तपाईले बुझ्न सक्नुहुन्छ है। त्यसैले चाहिँ हामीले के बुझ्नु आवश्यक छ त भन्दाखेरि अभिधर्म भनेपछि जुन चिज हामीले बुझ्दै आइरहेका छौँ त्यो भन्दा पनि अलिकति माथि, अलि विशेष प्रकारको धर्म, विशेष प्रकारले बुझ्नुपर्ने, विशेष प्रकारले थाहा पाउनुपर्ने, विशेष प्रकारले अभ्यास गर्नुपर्ने यो धर्म रहेछ भनेर तपाईहरुले बुझ्न सक्नुहुन्छ है। त्यसैले फेरि म तपाईहरुलाई चाहिँ दोहोर्याउन चाहन्छु, अभि अतिरेको धम्मो अभिधम्मो, अभिविशेषो धम्मो अभिधम्मो भनेर भगवान बुद्ध स्वयंले पाली भाषामा यसरी भन्नुभएको छ। अति विशेष धर्मलाई यहाँ चाहिँ अभिधर्म भनेर भनिन्छ भनेर तपाईहरुले बुझ्नु पर्यो। त्यसैले अभिधर्म भनेको चाहिँ प्रज्ञप्ति धर्म होइन, यो परमार्थ धर्म हो भनेर पनि तपाईहरुले बुझ्नु पर्यो। दुईटा शब्द है। अब के भने अतिरेक धर्म पनि भयो, विशेष धर्म पनि भयो, परमार्थ धर्म पनि भयो, त्यो भनेको अभिधर्म हो भनेर तपाईहरुले बुझ्नु पर्यो। यो अभि भन्ने शब्द धर्मको अगाडि जोडिएको, यो अभिको अर्थ नै अतिरेक, विशेष वा परमार्थ। तपाईहरुले जस्तो बुझ्नुहुन्छ त्यस्तो गरी बुझ्नुहोस् है। अब यो साधारण कोसिसले चाहिँ बुझ्न अलिकति गाह्रो हुन्छ। अब त्यस्तो हो भने यो प्रज्ञप्ति धर्म र परमार्थ धर्म भनेको के हो त्यो पनि बुझ्नु पर्यो। यसलाई हामीले अभिधर्म परमार्थ धर्म हो भनेर हामीले बुझ्दाखेरि अब प्रज्ञप्त धर्म र परमार्थ धर्म भनेको के हो त्यो पनि बुझ्नु आवश्यक छ होइन। त्यसैले अभिधर्म भनेको यो विशेष प्रकारको अतिरेक धर्म भएपछि यो धर्म त साँच्चैकै गम्भीर पो हुने भो, यो धर्म त साँच्चैकै चाहिँ यो चाहिँ परम अर्थले युक्त हुने भो त यो धर्म। यो धर्म चाहिँ अब कसरी चाहिँ कहाँबाट कसरी आयो त यो धर्म, विशेष प्रकारको धर्म जुन चाहिँ व्यवहारिक रूपमा हामीले चाहिँ प्रयोगमा गरिरहेको त्यो धर्म भन्दा पनि यो धर्म चाहिँ अलिकति विशेष नै हो भने यो कसरी उत्पन्न भयो त यो धर्म भन्ने कुरालाई हामीले बुझ्नु आवश्यक छ। अब मैले अभिधर्मको परिचय दिएँ। अब यो विशेष धर्म, अतिरेक धर्म, यो परमार्थ धर्म कहाँबाट कसरी आयो भन्ने कुरा तपाईहरुलाई बुझाउन गइरहेको छु। हेर्नुहोस् है। अब यो विशेष धर्म पनि भगवान बुद्धले नै देशना गर्नुभएको धर्म। अब साधारण धर्म त हामीले बुझ्न सकिरहेका छैनौँ, देशना गर्न सक्दैनौँ भने अब अभिधर्मलाई पनि त भगवान बुद्धले देशना गर्नुहुने भयो, यो त निश्चित नै भयो। अब तपाईँ बुझ्दै गर्नुहोस् है, कसैले लेख्नुहुन्छ भने लेख्दै गर्नुहोस् है। अब यो धर्मको लागि चाहिँ हामीले चाहिँ सानोतिनो चाहिँ पहिलाको जस्तो ध्यान कानले मात्र सुनेर हुँदैन यो अभिधर्मलाई, यसलाई त मनले नै सुन्नुपर्छ है। त्यही भएर तपाईँहरूले कानले नसुन्नुहोस्, मनले सुन्नुहोस्। अब एउटा कुरा बुझ्नुहोस्, भगवान बुद्धको देशनाहरू, धर्म स्कन्धहरू जम्मा कतिवटा छन् त्यो हामी सबैलाई थाहा छ। त्यो भगवान बुद्धले 35 वर्षको उमेरमा उहाँले बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएपछि निरन्तर रूपमा उहाँले चाहिँ 45 वर्षसम्म उहाँले धर्म प्रचार गर्नुभयो। त्यो धर्म प्रचार भनेको मनुष्य देव ब्रह्माहरूको लागि सम्म उहाँले धर्म देशना गर्नुभयो, ताकि उहाँले मनुष्यहरूको उपकारको लागि मात्रै उहाँले देशना गर्नुभएको होइन, देव र ब्रह्महरूको लागि उपकार गर्नको लागि मात्रै उहाँले धर्म देशना गर्नु भएन। सारा सत्व प्राणीहरू पर मनुष्य देव ब्रह्माहरूलाई पनि दुःखबाट मुक्त गराएर सुख शान्ति प्राप्त गर्ने निर्वाण धर्मको देशना उहाँले गर्नुभयो। कति वर्षसम्म त भन्दाखेरि 45 वर्षसम्म उहाँले निरन्तर रूपमा अटुट रूपमा देशना गर्नुभयो। त्यो 45 वर्षसम्म देशना गर्नुभएको त्यो धर्म जम्मा कतिवटा छन् त भन्दाखेरि 84,000 धर्म स्कन्धहरू छन्। बुद्धले देशना गर्नुभएको यो चाहिँ जति पनि धर्महरू छन् त्यसलाई चाहिँ हामी बुद्ध शासनमा 84,000 धर्म स्कन्धहरू सङ्ग्रहित छन् भनेर हामीले बुझिरहेका छौँ है। देख्नुहोस् कतिवटा छ। भगवान बुद्धले देशना गर्नुभएको 45 वर्षसम्मको निरन्तर चाहिँ सत्व प्राणी मनुष्य देव ब्रह्माहरूको हित सुखको लागि देशना गर्नुभएको कल्याणकारी मङ्गलकारी निर्वाण सुख प्राप्त गराउने धर्म भनेको जम्मा कतिवटा छन्? 84,000 धर्म स्कन्धहरू छन्। अब ती सम्पूर्ण 84,000 धर्म स्कन्धलाई सङ्घायन गरेर त्यो धर्म स्कन्धहरूलाई विभाजन गरेर राखिएको तीन भागमा छ। कति भागमा छ? तीन भागमा। जस्तै हामीले कुनै एउटा टोकरीमा राखेर चाहिँ कुनै चिज वस्तुलाई तीन भागमा लगाउँदाखेरि हैन, छुट्टै छुट्टै स्वभावको एक ठाउँमा, छुट्टै छुट्टै स्वभावको अर्को ठाउँमा र अर्को छुट्टै छुट्टै स्वभाव भएको अर्को ठाउँमा गरेर चाहिँ हामीले तीन भागमा विभाजन गर्ने। कतिलाई विभाजन गर्ने त भन्दाखेरि 84,000 धर्म स्कन्धलाई अब तीन ठाउँमा राखियो भने त्यो तीन ठाउँमा राखिएर स्वभाव मिलेको धर्मलाई सङ्ग्रहित गरिरहेको त्यो तीनवटा टोकरी, त्यो तीनवटा पिटकलाई हामी के भनेर बुझ्छौँ त भन्दाखेरि त्रिपिटक भनेर बुझ्छौँ। के भनेर बुझ्छौँ? त्रिपिटक भनेर बुझ्छौँ। तीनवटा पिटक भनेको टोकरी जस्तो कि जम्मा 84,000 धर्म स्कन्ध भगवान बुद्ध स्वयं एक्लैले हैन 82,000 धर्म स्कन्धहरू उहाँले देशना गर्नुभयो। 2,000 चाहिँ उहाँका अग्र श्रावक सारीपुत्र भन्थे मौद्गल्यायन भन्तेले देशना गरेको धर्मलाई भगवान बुद्धले अनुमोदन गर्नुभएको, यो देशना सही हो, यो चाहिँ तथागतहरूको धर्म देशनासँग चाहिँ समानुपातिक छ, यो चाहिँ मिलिएको छ, समान रूपमा यो चाहिँ धर्म छ भनेर भगवान बुद्धले अनुमोदन गरेर जम्मा भएको धर्महरू अब हामीले बुद्ध शासनमा धर्महरू 84,000 चाहिँ भन्नुपर्छ। यो 84,000 धर्म स्कन्धहरूलाई विभाजन गरेर तीन ठाउँमा राखेर तीनवटा टोकरी यानि कि पिटक भनेर राखिएको छ, त्यसलाई त्रिपिटक भनेर भनिन्छ। त्यो त्रिपिटक भनेको के के पिटक त भन्दाखेरि सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक है। यो पिटकमा पनि अभिधर्म आयो कि आएन? आयो नि। सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक भनेर तीनवटा पिटकहरूलाई नै त्रिपिटक भनेर भनिन्छ। भगवान बुद्धको धर्म स्कन्धको नाम धर्म स्कन्ध केमा सबै समावेश गरिएको छ त भन्दाखेरि त्रिपिटक भन्ने बित्तिकै भगवान बुद्धको सारा धर्म स्कन्धहरू त्यही त्रिपिटकमा समावेश भएको पाइन्छ। त्यसैले भगवान बुद्धको त्यो त्रिपिटकमा रहेको 84,000 धर्म स्कन्धलाई नामाङ्करणको रूपमा सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर राखिएको छ भने त्यो सूत्र पिटकमा कतिवटा धर्म स्कन्ध समावेश छ, त्यो विनय पिटकमा कतिवटा धर्म स्कन्ध समावेश छ, त्यो अभिधर्म पिटकमा कतिवटा धर्म स्कन्धहरू समावेश छ, त्यो पनि हामीले बुझ्नु आवश्यक छ है। जम्मा कतिवटा धर्म स्कन्ध भयो? 84,000 धर्म स्कन्ध भयो। अब तीनवटा पिटकमा विभाजन गरिएको छ। जुन जुन धर्म जुन जुनसँग चाहिँ यो चाहिँ अनुकूल छ, यानि कि उस्तै उस्तै खाले धर्मलाई एउटा टोकरीमा, अर्को अर्को खाले एउटा अर्को टोकरीमा र अर्को विशेष विशेष खाले चाहिँ अर्को टोकरीमा गरेर सूत्र पिटक, विनय पिटक र अभिधम्म पिटक भनेर 84,000 धर्म स्कन्धलाई विभाजन गरेर राखिएको छ भने तपाईहरूले सूत्र पिटकलाई हामीले अर्को भाषामा भन्ने हो भने वोहार देशना भनेर भनिन्छ। सूत्र पिटक भनेको वोहार देशना। वोहार देशना भनेको कस्तो? पाली भाषाबाट वोहार देशना भनेको हाम्रो जीवनमा दैनिक रूपमा व्यवहारमा उतार्नको लागि, व्यवहारमा प्रयोग गर्नको लागि, जीवनमा दैनिक रूपमा प्रयोग हुने आदि इत्यादि विविध प्रकारको व्यवहारिक रूपमा देशना गरिएको धर्मलाई सूत्र पिटकको रूपमा हामी वोहार देशना भनेर जान्दछौँ। लेख्नुहोस् है, लेख्नुहोस्। सूत्र पिटक, विनय पिटक र अभिधर्म पिटक भनेर आयो। अब सूत्र पिटक भनेको कस्तोलाई भनिन्छ भन्दाखेरि व्यवहारिक रूपमा कुशल वृद्धि गर्नको लागि, व्यवहारिक रूपमा हामीले पुण्य सञ्चित गर्नको लागि, व्यवहारिक रूपमा हाम्रो चाहिँ कुशल अभिवृद्धि पुण्य सञ्चितको लागि व्यवहारिक रूपमा भगवान बुद्धले देशना गर्नु भएको ती सूत्रहरूलाई समेटिएर एक मुष्ट पारिएको पिटकलाई चाहिँ सूत्र पिटक भनिन्छ। त्यसलाई व्यवहारिक रूपमा हामीले चाहिँ अर्को नाम दिने हो भने वोहार देशना भनेर भनिन्छ। वोहार देशना भनेकै सूत्र पिटक हो। वोहार देशना भनेको कुशल अभिवृद्धि गर्नको लागि, पुण्य सञ्चित गर्नको लागि व्यवहारिक रूपमा भगवान बुद्धले सर्वसाधारण, हामी जस्ता सर्वसाधारणहरूलाई कुशल पुण्य वृद्धि गर्नको लागि देशना गर्नुभएको व्यवहारिक देशनालाई सूत्र पिटकमा समावेश गरिएको छ, जसलाई हामी वोहार देशना भनेर पनि भन्दछौँ। लेख्नुहोस्, लेख्नुहोस्, त्यहाँ चाहिँ सूत्र पिटकलाई अर्को भाषाबाट के देशना भनिन्छ भनेर, के देशना भनिन्छ? सूत्र पिटकको सारा धर्म स्कन्धहरूलाई भगवान बुद्धले देशना गर्नुभएको नि, कसरी देशना गर्नुभएको त? व्यवहारिक रूपमा कुशल अभिवृद्धिको लागि व्यवहारिक रूपमा देशना गर्नुभएको धर्मलाई सूत्र पिटक भनिन्छ भने त्यो सूत्र पिटकलाई वोहार देशना भनेर पनि भनिँदो रहेछ। सुन्नेहरूलाई सुनको माला, भन्नेलाई फुलको माला भने जस्तो तपाईहरूले पहिला सुन्नु भइसकेको भए त ठिकै छ, सुन्नु भएको छैन भने आज मजाले हृदयमा त्यो चाहिँ कोर्नुहोस् के कोर्नुहोस्, कापीमा मात्रै नकोर्नुहोस्, हृदयमा पनि कोर्नुहोस् है। हृदयमा कोरेको चाहिँ केही गरी पनि मेटिँदैन, तर कापीमा कोरेको त के हुन्छ हुन्छ ठेगान छैन है। अब सूत्र पिटक भनेर तीनवटा पिटकमा सूत्र पिटक रहेको छ। सूत्र पिटक भनेको ओहार देशना, त्यो व्यवहारिक रूपमा कुशल पुण्य वृद्धि गर्नको लागि भगवान बुद्धले देशना गर्नुभएको धर्म भयो। 84,000 धर्म स्कन्धमा त्रिपिटकको पहिलो सूत्र पिटक चाहिँ जम्मा कतिवटा धर्महरू त्यो सूत्र पिटकमा समावेश गरिराखेको छ त भन्दाखेरि जम्मा 21,000 धर्म स्कन्धहरू सूत्र पिटकमा ओहार देशनाको रूपमा भगवान बुद्धको धर्म चाहिँ समावेश गरिएको पाइन्छ। ल, एउटा कुरा सकियो। भगवान बुद्धको 84,000 धर्म स्कन्धहरू मध्येमा त्रिपिटक भनेर विभाजन गरिएको छ। त्रिपिटकमा सबभन्दा पहिलो पिटक भनेको सूत्र पिटक हो। सूत्र पिटक भनेको ओहार देशना हो र त्यो ओहार देशना जम्मा कतिवटा छन् त भन्दाखेरि 21,000 धर्म स्कन्धहरू छन्। ल, अब तपाईँहरूले खुवाइ खुवाइ लेख्दै गर्नुहोस् त, त्यहाँ त्यत्तिकै हुन्छ। यो अभिधर्म भनेको त्यत्तिकै देशना गरेर मात्र हुन्छ। राम्रोसँग सुन्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ, राम्रोसँग मनमा हृदयमा लेख्नुपर्छ। कसैले यहाँ मेसेजमा वो हार भनेको छ, वो हार होइन, ओ ओ ओलाई फेरि ओकार राखेर हार, ओहार भनेको यो पाली भाषा भएकोले तपाईँहरूलाई अलिकति नआएको हुनसक्छ है। ओहार देशना भनेर सूत्र पिटकलाई ओहार देशना भनेर पनि भनिँदो रहेछ। यो ओहार देशना भनेको व्यवहारिक रूपमा कुशल र पुण्य धर्मलाई वृद्धि गर्नको लागि भगवान बुद्धले सर्वसाधारणको लागि हैन, भिक्षुहरू, गुरुमाहरू, उपासक उपासिकाहरूको लागि व्यवहारिक रूपमा जीवनलाई बाँच्ने हिसाबले, कुशल पुण्य वृद्धि गर्ने हिसाबले उहाँले गर्नुभएको धर्मलाई वोहार देशना भनिन्छ, जसलाई पिटकको रूपमा केमा राखिएको छ? सूत्र पिटकमा राखिएको छ। ल बुझ्नुहोस्, यति बुझ्नुभयो भने तपाईँले चाहिँ अभिधर्मलाई अलिकति अलिकति बुझेको जस्तो भयो कि है। अब मैले चाहिँ अर्को पनि पिटक बुझाउनु पर्छ है, त्यसैले यो चाहिँ सूत्र पिटकमा मात्रै अड्केर बसियो भने त फेरि अर्को समय नपुग्ला। यहाँ चाहिँ आधी घन्टा त यो ल मेरो पनि अलिक के के भएर आयो, आधी घन्टा त तपाईँहरूको यो समयमै गइसकेको रहेछ हैन। अब तपाईँहरूलाई मैले चाहिँ सूत्र पिटक पछि अर्को पिटक भनेको के पिटक भनेर भने विनय पिटक। विनय पिटक भनेर चाहिँ तपाईँहरूले पिटकमा राखिएको छ भने विनय पिटक भनेको कस्तो पिटकलाई भनिएको छ त भन्दाखेरि यो पिटकलाई भगवान बुद्धले आज्ञा गर्नुभएको, यस्तो गर, यस्तो नगर, यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न, यो सीमानामा हामी बस्नुपर्छ, यो सीमामा नाग्नु हुँदैन, यो यस्तो उस्तो भनेर भगवान बुद्धले भिक्षुहरूलाई यो अनागारिकाहरूलाई जो चाहिँ बुद्ध शासनमा श्रावकको रूपमा भगवान बुद्धको शासनमा आफ्नो जीवन त्याग गरेर शासनमा भित्रिरहेका सङ्घहरूको लागि भगवान बुद्धको आज्ञा, भगवान आदेश, भगवान बुद्धको निर्देशन, जसले यो बुद्ध शासनको रक्षा गर्नको लागि शासनमा जीवन अर्पण गरेर श्रमण जीवन बिताइरहेकाहरूलाई अनुशासित बनाउनको लागि, व्यवस्थित बनाउनको लागि र सङ्घहरूमा प्राण बनाउनको लागि उनीहरूको जीवनमा साँच्चैकै एउटा चाहिँ अनुशासन भयो भने, विनय भयो भने, नियम भयो भने सङ्घ अनुशासित हुन्छ र सङ्घको आयु पनि वृद्धि हुन्छ। सङ्घ चाहिँ अनुशासित भइसकेपछि न सङ्घले पनि अरू मनुष्य देव ब्रह्माहरूलाई पनि अनुशासित गर्न सक्छ। त्यसैले यस्तो गर्नुहुन्छ, यस्तो गर्नुहुन्न, यो राम्रो, यो नराम्रो, यहाँसम्म हामी जान सकिन्छ, यहाँबाट उता जान सकिँदैन भनेर चाहिँ सङ्घहरूको सङ्ग्रहको लागि भगवान बुद्धले बुद्ध शासन चिरस्थायीको लागि भगवान बुद्धले आज्ञा गर्नु भएको नियम नीति अनुशासन विनयलाई विनय पिटक भनेर भनिन्छ। बुझिरहनु भएको छ? फेरि नबुझ्ला है, नबुझ्ला, यति नै बुझ्नु भएन भने अरू अरू यो स्कन्ध, यो चाहिँ आयतन, यो चाहिँ धातुको यो कुराहरू त कसरी बुझ्नुहुन्छ तपाईँहरूले? विनय पिटक भनेको त्रिपिटकमा दोस्रो पिटक हो, जसमा भगवान बुद्धले सङ्घहरूलाई अनुशासित गर्नको लागि, सङ्घको यो चाहिँ बुद्ध शासनलाई आयु लामो पार्नको निमित्त भगवान बुद्धले नीति नियम देशना गर्नुभएको छ, आज्ञा गर्नुभएको छ, होइन? अब चाहिँ यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर अनुशासित बनाउनको लागि भगवान बुद्धले आज्ञा गर्नुभएको देशनाहरूलाई चाहिँ विनय पिटक भनेर भनिन्छ। र यो आज्ञा गरेको देशना भएको कारणले हामीले जसरी सुत्त पिटकलाई के भनिन्छ, ओहार देशना भने जस्तै विनय पिटकलाई हामी के देशना भनेर भनिन्छौँ त भन्दाखेरि आणा देशना। पाली भाषामा त है यो आज्ञा गरेको देशना भयो कि यस्तो गर, यस्तो नगर, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनेर भगवान बुद्धले श्रावक सङ्घहरूलाई अनुशासित बनाउनको लागि, व्यवस्थित बनाउनको लागि भगवान बुद्धले आज्ञा गर्नुभएको नियम नीति विनयलाई हामी आणा देशना भनेर भनिन्छ। ल यो पनि लेख्नुहोस्, यो पनि लेख्नुहोस्, के देशना भनिन्छ? आणा है, गणेश न आणा, आना होइन, फेरि आना भयो भने त फेरि अर्कै हुन्छ फेरि है। पाली भाषामा त त्यो एउटा त्यो अक्षरले पनि अर्थको अनर्थ भएर जान्छ। के भनेर भने मैले अघि यहाँ ओहार भनेको चाहिँ ओ के ओलाई ओकार बनेर हार गर्ने के, कसैले ओहार ओहार भन्ने ओहार के ओहार। अब त्यस्तै गरी चाहिँ तपाईँहरूले चाहिँ अब विनय पिटक भनेको दोस्रो नम्बरको पिटक हो, जसमा भगवान बुद्धले श्रावक सङ्घहरूलाई आज्ञा गर्नुभएको, यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन, यो गर त्यो नगर भनेर भगवान बुद्धले अनुशासित गर्नको लागि, व्यवस्थित गर्नको लागि उहाँले नियम नीति विनयको देशना गर्नुभएको छ, यानि कि आज्ञा गर्नुभएको छ। हो, त्यही आणा देशनालाई भगवान बुद्धको 84,000 धर्म स्कन्धमा त्यस्तो आणा देशनालाई विनय पिटकमा समावेश गरिएको छ। 84,000 धर्म स्कन्धमा सूत्र पिटक 21,000 समावेश भएको जस्तै यो आणा देशना, यो आणा नै हो है, गणेश नगई ठिकै छ, कसै कसैले आणा कसैको आन्या भनेको लेखेको छ होइन, त्यो होइन आणा। यहाँ विद्यासागर दाइले लेख्नु भएको पनि ठिकै भएको छ है। यहाँ राधा गुरुङले अब पहिला लेख्नु भएको त्यो आन्या न्य भएको छ है, त्यो होइन कि गणेश न है, आणा देशना। तपाईँहरूले चाहिँ लेख एउटा लेख्नुहोस् न, पत्रिका छाप्ने लेख एउटा, त्यसरी तपाईँहरूले लेख्नुभयो भने त्यसै आज्ञा गरेर उहाँले देशना गर्नु भएको जति पनि विनय, जति पनि नियम नीति अनुशासनहरू छन् त्यसलाई पिटकको रूपमा हामीले राख्ने हो भने त्यो विनय पिटकमा समावेश पाइन्छ। त्यसलाई आणा देशना भनेर पनि भनिन्छ। आज्ञा गर्नुभएको, यो गर त्यो नगर, यस्तो गर उस्तो गर, यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर भगवान बुद्धले सङ्घहरूलाई अनुशासित गर्नको लागि, व्यवस्थित गर्नको लागि, यो बुद्ध शासनलाई चिरस्थायी गर्नको लागि चाहिने आधारभूत आज्ञाहरू भगवान बुद्ध देशना गर्नुभएको छ कि। त्यसैले भगवान बुद्धले के भन्नुभएको छ, विनय भनेको नियम नीति अनुशासन, विनय भनेको शीलहरू। त्यो तपाईँहरूले चाहिँ यो विनय पिटक अध्ययन गर्नुभयो भने त्यो बुझ्नुहुन्छ। अब विनय पिटकहरू त अब श्रमणहरूले, विशेष त श्रमणहरूले अध्ययन गर्छन् के, यो चिवर लाउँदाखेरि त्यत्तिकै लाउने होइन नि, विनयहरू अध्ययन गर्नुपर्छ। विनय पिटकहरूमा के के छन् होइन, विनय पिटकमा हामीले के गर्नुहुन्छ के गर्नु हुँदैन होइन। अब जस्तै हामीले चाहिँ खानुहुन्छ, कहिले खानुहुन्छ कहिले खानु हुँदैन, अब कसरी चाहिँ अब शरीर वचन मनलाई कसरी राख्नुपर्छ कसरी राख्नु हुँदैन, के के गर्नुपर्छ के के गर्नुहुन्छ के के गर्नु हुँदैन भनेर चाहिँ त्यो विनय, त्यो अनुशासन, त्यो आणा देशना, त्यो आज्ञामा भगवान बुद्ध देशना गर्नुभएको छ। हो, त्यहीलाई विनय पिटक भनेर राखिन्छ। र सूत्र पिटकमा 21,000 समावेश भए जस्तै विनय पिटकमा पनि कति हजार धर्म स्कन्ध समावेश छ त भन्दाखेरि सूत्र पिटकमा 21,000 समावेश भए जस्तै विनय पिटकमा पनि 21,000 धर्म स्कन्धहरू समावेश पाइन्छ। ल यति बुझ्नुहोस्। यति बुझ्नु भएपछि तपाईँले दुईटा पिटकको के के कुरामा बुझ्नुभयो, त्यो गणितीय रूपमा, अङ्कीय रूपमा होइन, अङ्क गणितीय रूपमा चाहिँ यति यति रहेछ, यति यति रहेछ भनेर तपाईँले परिचयात्मक रूपमा मात्रै बुझ्नुभएको। यसलाई त मैले अनिखेर व्याख्या गर्दै जान्छु, तपाईँहरूले चाहिँ राम्रोसँग बुझ्दै गर्नुहोला है। अब चाहिँ यो दोस्रो नम्बरमा विनय पिटक छ, त्यसलाई आना देशना पनि भनिन्छ भनेर बुझ्नुहोस्। यो पनि 21,000 धर्म स्कन्धहरू छ भनेर बुझ्नुहोस्। यो विनय पिटक भनेको साँच्चैकै बुद्ध शासनको आयु। त्यसैले भगवान बुद्धले विनयो नाम शासनस्य आयु, बुद्ध शासनको आयु भनेकै यो विनय हो, अनुशासन हो, नीति नियम नै भगवान बुद्धको शासनको आयु हो भनेर भन्नुभएको छ। त्यसैले हामी योहरूले पालना गर्नुपर्ने त्यो नीति नियमहरूलाई हामीले पालना गर्नुपर्छ। उपासक उपासिकाहरूले पालन गर्नुपर्ने नियम नीतिहरूलाई तपाईँहरूले पनि पालना गर्नुपर्छ, सबैले पालना गर्नुपर्छ। यसले मात्र पालना गर्नुपर्छ, उसले मात्र पालना गर्नुपर्छ भन्ने छैन। भिक्षु हुनलाई पनि चाहिने चाहिँ शील नियमहरू छन्, विनयहरू छन्। उपासक उपासिका बन्नको लागि पनि के के गुणहरू चाहिन्छ त्यो पनि छ नि। अब हामी उपासक उपासिका कहिले बुद्धं शरणं गच्छामि भनेर आएर उपासक बन्छ, फेरि बुद्ध नै चाहिँदैन, धर्म नै चाहिँदैन फेरि भनेर फेरि चाहिँ अब नीति नियममै नबसिकन चाहिँ त्यसरी चाहिँ हिँड्न थाल्यो भने त्यो पनि भएन हैन। त्यसैले जो जो जहाँ जहाँ छ उनीहरूले पालना गर्नुपर्ने देशना भगवान बुद्धले आज्ञा गर्नुभएको छ है हाम्रो लागि, श्रमणहरूको लागि। विशेषतः चाहिँ यो बुद्ध शासनमा आफ्नो जीवन त्याग गरेर श्रमण भिक्षुत्व ग्रहण गर्न आउने उपसम्पदा जस्तै चाहिँ तपाईहरुको सामनेर हैन, त्यस्तै गरी चाहिँ भिक्षु उपसम्पदा हुनेहरू तिनीहरूको लागि चाहिँ यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भनेर उहाँले स्पष्ट रूपमा चाहिँ देशना गर्नुभएको, जति पनि आज्ञा उहाँले गर्नुभएको छ, जति पनि उहाँले अनुशासन गर्नुभएको छ, जति पनि उहाँले नीति नियमहरू बनाइदिनु भएको छ, त्यो नीति नियमहरूलाई आणा देशना भनिन्छ र त्यो आणा देशना भनेकै विनय पिटक हो र त्यो विनय पिटक 21,000 धर्म स्कन्धहरू समावेश भएको पाइन्छ। त्यसैले विनयलाई बिगारेर तपाईले धर्म प्रचार गरिरहनु भएको छ, विनयलाई चाहिँ तपाईले चाहिँ हेलचक्राइ गरेर तपाई धर्मको नाममा तपाई अगाडि बढाउनु भएको छ भने तपाईले शासनको आयु घटाइरहनु भएको, हेर्दाखेरि प्रचार गरिरहेको जस्तो हैन, हेर्दाखेरि चाहिँ धर्मको उत्थानै गरिरहेको जस्तो होला, तर क्षणिक रूपमा त्यो होला, तर विनयभन्दा सीमा नागेर तपाई धर्म प्रचार गर्दै जाने हो या नहो, त्यो विनयलाई तपाईले चाहिँ हेलचक्राइ गएर विनयभन्दा चाहिँ तपाई चाहिँ सीमा कटेर तपाईले चाहिँ धर्म गरिरहनु भएको छ भने तपाईले धर्मको शासन, बुद्ध शासनको आयु तपाईले बढाउनु भएको होइन कि तपाईले बुद्ध शासनको आयुलाई घटाइरहनु भएको, बुझ्नु भएको छ है। त्यसैले विनयो नाम शासन आयो विनयलाई भगवान बुद्धको त्यो आज्ञालाई उहाँले किन त्यसरी आज्ञा गर्नुभएको छ त भन्दाखेरि बुद्ध शासन भनेको यो संसारमा बुद्ध उत्पन्न हुनु भनेको यो सानोतिनो कुरै होइन, यो त दुर्लभ हो, यो त अति गाह्रो। भगवान बुद्ध जन्मिनको लागि हैन, भगवान बुद्ध यो संसारमा प्रादुर्भाव हुनको लागि कम्तीमा नै तपाईको 4 असंख्य 1 लाख कल्प चाहिन्छ। त्यो समय मात्र भएर हुँदैन, त्यो समयमा एकजना चाहिँ अब बुद्ध बन्नको लागि त्यस्तो चाहिँ सामर्थ्यवान जुन चाहिँ अब बोधिसत्वहरूले चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म समय मात्र बिताएको होइन कि त्यो 4 असंख्य 1 लाख कल्पमा ती बोधिसत्वहरूले 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता उहाँहरूले चाहिँ 4 असंख्य 1 लाख कल्पसम्म हरेक जन्ममा उहाँहरूले चाहिँ त्यो पारमिता गुणधर्मलाई विकास गरिरहेको हुनुपर्छ। कम्तीमा नै 4 असंख्य 1 लाख कल्प। हेर्नुहोस् त, अब प्रज्ञाधिक भयो भने 4 असंख्य 1 लाख कल्प समयमा 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता भनेर 30वटा पारमिता पूर्ण गरेर प्रज्ञाधिक बुद्ध भनेर चाहिँ 4 असंख्य 1 लाख कल्पमा उत्पन्न हुनुहुन्छ। यदि तपाईँ श्रद्धाधिक भयो भने, प्रज्ञाधिक भनेको प्रज्ञाको बलले हुने हो। बुद्ध हुनको लागि प्रज्ञा, श्रद्धा र वीर्य यो अति नै आवश्यक गुणहरू भयो र बोधिसत्वहरूमा यो चाहिँ यो अधिक राखेर जाने हो। र उनीहरूको गुण धर्म भनेको करुणा र प्रज्ञा त्यस्तो पनि चाहिन्छ, त्यो अर्कै विषयमा जाउँला। तर भगवान बुद्ध प्रज्ञालाई अधिक बनाएर प्रज्ञाको बलले, मुख्य रूपमा प्रज्ञा हो तर श्रद्धा पनि हुन्छ, वीर्य पनि हुनैपर्छ र प्रज्ञालाई अधिक बनाएर चाहिँ बुद्धत्व प्राप्त गर्ने बोधिसत्वहरूले 4 असंख्य 1 लाख कल्पसम्म 10 पारमिता, 10 उपपरमत्थ पारमिता, 30वटा पारमितालाई चाहिँ पूर्ण गरेपछि बल्ल बुद्धत्व प्राप्त गर्ने कम त गाह्रो छ। श्रद्धाधिकहरूले चाहिँ 8 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण धर्मलाई विकास गरिसकेपछि मात्रै श्रद्धाधिक बुद्धहरूले चाहिँ बुद्धत्व सम्यक सम्बुद्ध प्राप्त गर्ने हो। वीर्याधिकहरूले 16 असंख्य 1 लाख कल्पसम्म पारमिता गुण पुरा गरेर मात्रै उहाँहरूले चाहिँ यो संसारमा सम्यक सम्बुद्ध चाहिँ प्रादुर्भाव हुने हो। त्यस्तो दुर्लभ चिजहरू है, त्यस्तो दुर्लभ चिज भगवान बुद्धले त्यस्तो त्याग तपस्याले प्राप्त गरेको चाहिँ यो बुद्ध शासन यो लोकमा भनेको धेरै समयसम्म रहन गाह्रो छ हैन, कति लामो छ संसार। त्यो समयमा बुद्ध शासन चाहिँ यसरी मेहनत।